चलाउने।
लगानी यो तिनवटा ठाउँमा मात्रै हो र पैसा ब्याङ्कमा छ।
मेरो यही तिनवटा हो, ब्याङ्कमा छ, because I have sold land and put that money in the bank.
घरमा चाहिँ कति छ?
घरमा किन पैसा? क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्छ र कसले अहिलेको कालमा?
होइन, अहिले त यी खालका पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ,
हो र? कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने जस्तो
ट्याङ्कीमा त लुका होला।
गाडेर राखेर पैसालाई धैमनाले खाँदैन र?
5 पटक प्रधानमन्त्री भएको मान्छेको त अरू सम्पत्ति, तपाईँको पतिको सम्पत्ति चाहिँ काठमाडौँमा
मेरो पतिको सम्पत्ति तपाईँले गएर हेर्नु होला, काठमाडौँ उहाँको केही छैन, उहाँ त ढाक्रे मान्छे हो।
बुढानीलकण्ठको घर।
त्यो मेरो घर हो, मेरो मुवाले मलाई, बुवा र मुवाले मलाई बक्सेको हो त्यो घरको जग्गा। अनि दुःख सुख गरेर त्यो बेलासम्म म भने नि दिनको $500 कमाउने कन्सल्टेन्ट थिएँ म। मेरो हस्बेन्डलाई 1990मा बिहा गर्दा माई तलब was 50,000 rupees a month. त्यो बाहेक म ट्राभल गर्थेँ, मेरो डिएसए आउँथ्यो। I was a rich woman then because I earn a lot of money. Now I'm a poor woman.
अहिले चाहिँ गरिब हुनुभयो।
अहिले त अब कति आउँछ, 40-50 हजार कति आउँछ, द्याट त्यो त महिनाभरिको कमाइ हो नि त। त्यो दिन त्यो बेलामा त दिनमा $500 आउँथ्यो नि, अहिले दिनमा $500 कति हो भन्नुहोस् त।
त्यसो भए एउटा च्यालेन्ज गरिदिए भयो तपाईँले, शेरबहादुर देउवा ढाक्रे हो
ढाक्रे भनेर ढाक्रे होइन, he has property, तर जोइन्ट प्रपर्टी।
कहाँ?
अहिलेसम्म हाम्रो पहाडको प्रपर्टी काठमाडौँमा he doesn't have anything.
काठमाडौँमा सोधे, विदेशमा?
विदेशमा कहाँबाट हुन्छ बिचरा, काठमाडौँमा छैन विदेशमा हुन्छ उहाँ।
तर सुन्नुहोस् न, म अमेरिका जाँदाखेरिमा अघिल्लो महिना म अमेरिकामा थिएँ, अनि त्यहाँ नेपाली कम्युनिटी भेट्दा उहाँहरूले भनेको मसँग प्रमाण छैन, नेपालका ठुला फलानु फलानु नेता, प्रहरीको फलानु पूर्व अधिकारी, उनीहरूको यहाँ लगानी छ भन्नुहुन्छ कि उहाँहरूले।
अनि उहाँ
भनेपछि शेरबहादुरजी आर्जुजीको पनि छ कि भनेर सोधे,
होला। शेरबहादुर र आरजीको छैन। What you see is what you get. Whatever we have spend भएको छ, हाम्रो लाइफ चलिरहेछ। मेरो छोराको आफ्नै इन्कम छ, उसले आफै पैसा कमाउँछ, आफै स्पेन्ड गर्छ। जति मेरो लगानी थियो मैले घर बनाएर सिद्धाएँ, त्यसपछि छोराको एजुकेसनमा हालेँ र हाम्रो अहिले जो तलब आउँछ त्यसबाट पनि चल्छ। अफकोर्स साथीहरूले पनि हेल्प गर्छन्, पार्टीमा हुन्छ है त्यस्तो।
कति दिन्छन् त्यो चाहिँ?
बिरामी भए बेलामा ल ल दाइ जानुहोस् भन्ने,
साथीहरूले गर्ने हेल्प चाहिँ कति जति हुन्छ एकजनाले?
अब कहिले टिकट काटिदिन्छन् प्लेनमा, ओ त्यस्तो दिन सक्ने साथी को छ नेपाली कङ्ग्रेसमा देख्नु भएको छ तपाईँले?
5-10 करोड। त्यसपछि तपाईँले नियुक्ति दिनुहुन्छ, व्यवसायमा सहयोग गरिदिनुहुन्छ, नीतिगत सजिलो बनाइदिनुहुन्छ।
त्यस्तो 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 केही गर्नु पर्छ, त्यस्तो कोही साथी छैन नेपाली कङ्ग्रेसको।
तर त्यस्तो हुन्छ नि होइन नेपालको राजनीतिमा?
म I have no idea about that. मलाई आइडिया नभएको कुरा, मलाई आइडिया नभएको कुरा नसोध्नुहोस्, किन कुनै।
तपाईँ जस्तो आइडिया हुने अर्को मान्छे हुन्छ त?